आसन्न उपनिर्वाचनमा उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक छलफलमा सत्तारुढ नेकपाको सचिवालय र प्रतिपक्षी कंग्रेसको पदाधिकारी बैठक बस्दै। नेपाल र यूएई बीचको संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँमा सुरु, रोजगार प्रणालीलाई व्यवस्थित गरिने। अफगानिस्तानको तखर प्रान्तमा सडक छेउमा भएको बम विस्फोटमा परी विद्यालय हिँडेका 9 बालबालिकाको मृत्यु। र नेपाल भ्रमणमा रहेको मेरिलिवोन क्रिकेट क्लबले पहिलो खेल अन्डर 19 टोलीसँग आज खेल्दै टी–20 ग्लोबल क्वालिफायरको उपाधि नेदरल्याण्डलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
आसन्न उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न प्रमुख दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र समाजवादी पार्टीले उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेका हुन्। उम्मेद्वार चयनका लागि नेकपाको सचिवालय बैठक आज बस्दैछ। प्रमुख प्रतिपक्षी कंग्रेसले पनि आज बस्ने पदाधिकारी बैठकमा उम्मेद्वार टुङ्गो लगाउने बताएको छ। समाजवादी पार्टीको बैठक पनि आज बस्दैछ। तल्ला निकायले गरेको सिफारिसका आधारमा दलहरूले उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेका हुन्। प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुने निर्वाचनमा नेकपाले विद्या भट्टराईलाई उम्मेद्वार बनाउने लगभग निश्चित छ। साझा पार्टीले रजनी केसीलाई यसअघि नै उम्मेद्वार बनाइसकेको छ। कंग्रेस पदाधिकारीको अपराह्न बस्ने बैठकले प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वार टुङ्गो लगाउने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। स्थानीय तहको उपनिर्वाचनका लागि भने कंग्रेसको क्षेत्रीय कमिटिले यसअघि नै उम्मेद्वार तय गरिसकेको छ। राष्ट्रिय जनता पार्टी राजपाले भने तल्ला कमिटिबाट सिफारिस प्राप्त नभएकाले उम्मेद्वार छनौट प्रक्रिया लम्बिएको छ। उसले केही दिनमै उम्मेद्वारको निर्णय गर्नेछ। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य 3, उपमहानगर 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र 43 वडा अध्यक्ष गरी 52 स्थानमा उपनिर्वाचन हुँदैछ।
नेपाल र संयुक्त अरब इमिरेट्स यूएई बीचको संयुक्त कार्य समितिको पहिलो बैठक काठमाडौँमा केही बेरमा सुरु हुँदैछ। दुई देशबीच भएको समझदारीको प्रभावकारी कार्यान्वयन, कामदारको छनौट प्रक्रिया सहज, रोजगारी र फिर्ता सम्बन्धी विषयमा लाग्ने विषयगत लागत निर्धारण लगायतका प्राविधिक विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। बैठकमा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व श्रम मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद घिमिरेले गर्नुभएको छ। यस्तै यूएईका तर्फबाट त्यहाँका मानव संसाधन मन्त्रालयको अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाका निर्देशक अब्दुल्लाह अल नुआइमीले नेतृत्व गर्नुभएको छ। बैठकले प्राविधिक विषय टुङ्गो लगाएपछि नयाँ श्रम समझदारीका प्रावधान अनुसार नेपाली श्रमिकले सेवा सुविधा प्राप्त गर्नेछन्। सन् 2007 पछि श्रम आप्रवासनका क्षेत्रमा मूलभूत मान्यता र सिद्धान्तमा आएको परिवर्तनलाई आत्मसात गरी त्यस अघिको समझदारीलाई समयानुकूल बनाउन नेपाल र यूएईबीच गत जेठ 31 गते नयाँ श्रम समझदारी भएको थियो। समझदारीमा कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सबै लागत रोजगारदाताले नै बेहोर्नुपर्ने मान्यतालाई स्थापित गरिएको थियो।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ्य दिएर व्रतालुले व्रत तोडेका छन्। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको थियो। महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास र सफल रहोस् भनी सूर्यदेवको पूजा उपासना गरेदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। काठमाडौँ सहित तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी तथा नहर किनारमा अर्घ्य दिएर व्रतालुको आशीर्वाद लिने एवं प्रातःकालीन पूजापछि प्रसाद ग्रहण गर्नेको बाक्लो उपस्थिति थियो। हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै छठको समापन भएको मानिन्छ।
युवालाई कृषि पेसामा आकर्षित गर्न भन्दै सरकारले ल्याएको अनुदानको दुरुपयोग भएको सरकारवालाले गुनासो गरेका छन्। 18 देखि 45 वर्ष उमेरका युवालाई अनुदान दिने गरी कृषि विकास मन्त्रालयले ल्याएको कार्यविधिमा दुरुपयोगको नियन्त्रण सुनिश्चितता हुन सकेको छैन। अनुदानमा हुने दुरुपयोग रोक्न सामूहिक रूपमा अनुदान दिन सके बढी युवा लाभान्वित हुने र योजना पनि पारदर्शी हुने कृषि विज्ञ श्यामकिशोर शाहले बताउनुभयो। संशोधित कार्यविधिमा सरकारका कुनै पनि निकायबाट कृषिसँग सम्बन्धित उद्यमका लागि 3 वर्ष यता अनुदान पाएकाले थप अनुदान नपाउने उल्लेख छ। यस्तै व्यवसाय सञ्चालनका लागि सम्बन्धित स्थानीय तहको सिफारिस पनि अनिवार्य पेश गर्नुपर्नेछ। लागतको 50% बिहोर्ने युवा कृषकलाई मन्त्रालयले 20 लाख रुपियाँसम्म अनुदान दिने कृषि मन्त्री चक्रपाणी खनालले बताउनुभयो। यसबाट हजारौं युवालाई व्यावसायिक बनाउन सकिने उहाँको भनाइ छ। युवा कृषि उद्यम विकास गर्न सरकारले चालु आर्थिक वर्षमा मात्रै 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको उत्तर पूर्वी तखर प्रान्तमा सडक छेउमा भएको विस्फोटमा परी विद्यालय हिँडेका 9 बालबालिकाको मृत्यु भएको छ। 7 देखि 10 वर्ष उमेर समूहका 8 बालक र 1 बालिकाको मृत्यु भएको हो। सडक छेउमा धराप बनाएर राखिएको विस्फोटक पदार्थमाथि कुल्चिँदा उनीहरू मारिएको बीबीसीले उल्लेख गरेको छ। सो घटनाको कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। गत 3 महिनाको अवधिमा मात्र अफगानिस्तानमा आतंकवादी आक्रमणमा परी 1174 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। तालिबान समूहले सडक छेउमा बम राखेको तखर प्रान्तका गभर्नरले आरोप लगाएका छन्। तखर प्रान्तमा अफगान सुरक्षा बलले नियन्त्रणमा लिनु अघि तालिबानले शासन गरेको थियो।
एसियाली महादेशका राष्ट्रलाई कोइलाको प्रयोग बन्द गर्न राष्ट्रसङ्घले आग्रह गरेको छ। जलवायु परिवर्तनको मुख्य मारमा परेको एसिया महादेशमा कोइलाको अत्याधिक प्रयोगले कार्बन उत्सर्जनको मात्रा समेत बढेको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। जलवायु परिवर्तनकै कारण जलप्रकोपको जोखिम बढेको भन्दै उहाँले एसियाली महादेशमा कोइलाको प्रयोग न्यूनीकरणमा जोड दिनुभयो। एसियाली मुलुकका उद्योगहरूमा ऊर्जाको मुख्य स्रोत कोइला मानिन्छ। सन् 2050मा तटीय बाढीका कारण एसियाका कैयौं भूभाग समुद्रमा विलय हुन सक्ने जोखिम समेत बढेको छ। कोइलामा आधारित नयाँ उद्योग सञ्चालनमा प्रतिबन्ध लगाई खनिज ऊर्जामाथिको कर छुट हटाउनु पर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ।
अब खेल प्रसङ्ग। नेपाल भ्रमणमा रहेको मेरिलिवोन क्रिकेट क्लब एमसीसीले अन्डर 19 टोलीसँग खेल्दै नेपाल भ्रमणको सुरुवात गर्दैछ। 2 साताको नेपाल भ्रमणका लागि हिजो काठमाडौँ आएको एमसीसीले नेपाली युवा टोलीसँग पहिलो खेल खेल्न लागेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एमसीसी र नेपाली युवा टोली बीचको खेल बिहान 9:15 बजेपछि सुरु हुनेछ। भ्रमणकारी टोली जिमी एडम्स र नेपाली टोली रित गौतमको कमानीमा मैदान उत्रनेछन्। आजको खेल एक दिवसीय हुनेछ। एमसीसीको टोलीले भोलि नेपाली राष्ट्रिय टोलीसँग वनडे म्याच खेल्नेछ।
युएईमा भएको टी20 विश्वकपको ग्लोबल छनौटको उपाधि नेदरल्यान्डले जितेको छ। गैराती भएको फाइनलमा पपुवा न्युगिनी पीएनजीलाई 7 विकेटले हराउँदै नेदरल्यान्ड्सले उपाधि हात पारेको हो। दुबईमा पीएनजीले दिएको 129 रनको लक्ष्य नेदरल्यान्डले 6 बल अगावै 3 विकेट गुमाएर भेटाए। उसको जितमा वेन कपरले 41, रायन टेन डोस्काटेले 34 र कोलिन एकरमेनले 29 रनको योगदान गरे। म्याक्स ओडोएडले 14 र तोबाइस भिसीले 10 रन जोडे। पीएनजीका नसेना पोकना, डामिइन राबु र असद भालाले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 8 विकेट गुमाएर 128 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि लोगा सैकाले 39, सैसे बाउले 29 र जासन किलाले 37 रन बनाए। नेदरल्यान्ड्सका बर्न्डन ग्लोभरले 3 तथा राइलोफ भान डेर मर्भी र टिम भान डेर गुटेनले समान 2 विकेट लिए। यसअघि नामिबियालाई हराउँदै आयरल्यान्डले तेस्रो स्थान कब्जा गरेको थियो।
इटालियन सिरी ए फुटबल अन्तर्गत पछिल्ला खेलमा शीर्ष स्थानमा रहेका टोलीले जित हात पारेका छन्। शीर्ष स्थानको इन्टर मिलानले बोलोङ्गालाई 2-1 हराउँदै तालिकामा 1 अङ्कको अग्रता कायम राखेको छ। इन्टर मिलानको जितमा दुवै गोल रोमेलु लुकाकुले गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिरियानोले 59 मिनेटमा बोलोङ्गालाई अग्रता दिलाएका थिए। 75औं मिनेटमा पहिलो गोल गरेका लुकाकुले इन्जुरी समयमा अर्को गोल गरेका थिए। दोस्रो स्थानको युभेन्टसले टोरिनोलाई 1-0ले स्तब्ध पारे। उसको जितमा डिलिटले 70औं मिनेटमा निर्णायक गोल गरेका थिए। नापोलीलाई 2-1ले हराउँदै रोमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 11 खेलबाट 22 अङ्क जोडेको रोमाले एटलान्टालाई 1 अङ्कले पछि पारेको हो। यद्यपि एटलान्टाले एक खेल कम खेलेको छ।
उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको बार्सिलोना पराजित भएको छ। लेभान्तेसँग 3-1 को हार भोग्दै बार्साले सिजनको तेस्रो हार भोगेको हो। यद्यपि ऊ तालिकाको शीर्ष स्थानमा कायमै छ। 38औं मिनटमा लियोनल मेसीको गोलबाट खेलमा अग्रता बनाएको बार्सा दोस्रो हाफ सम्हालिन नसक्दा हार भोग्न बाध्य भयो। 61औं मिनटमा जोसे कम्पानाले गोल गर्दै लेभान्तेलाई बराबरीको अवस्थामा पुर्याए। 63औं मिनटमा बोर्जा माओरल र 68औं मिनटमा नेभान्जा राडोजाले गोल गर्दै लेभान्तेलाई शानदार जित दिलाएका थिए। 11 खेलबाट बार्सा 22 अङ्कका साथमा तालिकाको शीर्ष स्थानमा यथावत छ। रियल मड्रिडसँग समान अङ्क भए पनि बार्सा गोल अन्तरमा अघि रहँदै शीर्ष स्थानमा कायमै रहेको छ। गैराती नै स्पानियोल भ्यालेन्सियासँग 2-1ले स्तब्ध भन्दा अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। सिबिया र एथलेटिको मड्रिडले गोलरहित बराबरी खेल्दा रियल मड्रिड र रियल बेटिसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे।
लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई 11औं खेलमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा एस्टन भिल्लालाई 2-1 ले हराउँदै लिभरपुलले अपराजित यात्रा कायमै राखेको हो। पहिलो हाफमा 1-0 ले पछि परेको लिभरपुलले खेलको अन्तिम समयमा 2 गोल गर्दै जित हात पारेको थियो। 21औं मिनेटमा ट्रिजेगुएटको गोलबाट एस्टन भिल्लाले अग्रता बनाएको थियो। 87औं मिनेटमा रोबर्टसनको गोलबाट खेलमा फर्किएको लिभरपुलका लागि इन्जुरी समयमा सादियो मानेले गोल गर्दै खेलमा जित हात पारेको थियो। 11औं खेलबाट 31 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। गैराती नै म्यान्चेस्टर सिटीले साउथह्याम्पटनलाई 2-1 ले हरायो। 13औं मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा साउथह्याम्पटन हार भोग्न बाध्य भयो। 70औं मिनेटमा सर्जियो अग्युरोले र 86 मिनेटमा केल वार्करले गोल गर्दै सिटीको जित निश्चित पारेका थिए। 11 खेलबाट 25 अङ्क जोडेको सिटी तालिकाको दोस्रो स्थानमा यथावत छ। अर्को खेलमा वाटफोर्डलाई 2-1 ले हराउँदै चेल्सी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। टामी अब्राहम र क्रिस्टियन पुलिसिकको गोलबाट चेल्सीले महत्त्वपूर्ण जित हात पारेको हो। वाटफोर्डका डेउलोफेउले सान्त्वना गोल फर्काएका थिए। आर्सनल भने वोल्भरह्याम्पटनसँग 1-1 को बराबरीमा रोकिएको छ। गैराती भएका अन्य खेलमा ब्राइटन एन्ड होभ एल्बियनले नर्विचलाई 2-0 ले, सेफिल्डले बर्नलीलाई 3-0 ले तथा न्यूकासलले वेस्ट ह्यामलाई 3-2 ले पराजित गरे। म्यान्चेस्टर युनाइटेड भने बर्नमाउथसँग 1-0 ले पराजित भयो।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।